अब बाउ सोझो छ अनि छोरा यस्तो हराम छ होइन, त्यही भएर नि अङ्कलले नि सोधेको हो त त्यसको छोरो हो भनेर।
हो त दाइ।
तिमी कत्रो भइसक्यो यार, हामी त एक ब्याच अगाडि त तिम्रो बाबा।
अन्त एक ब्याच अगाडि।
अँ
ए
यहाँ पहिला गेडीको जत्रो लामो कपाल पालेर बस्थ्यो नि त यो।
माया कसम दाइ हो।
कति वर्ष भयो तिमी?
म 15 वर्ष दाइ, 15 पुगेको छैन, 14 पुगेर 15 टेकेँ।
भन्छ मलाई यार, म त
खाना खाने कि नखाने?
कहाँ
तैँले खुवाउने हो, तैँले त खुवाउने हो भनिहाल्छ नि, पैसा तपाईँ तिर्नु भनिहाल्छ।
खै त म कहाँ
रोक न, पुगेको छैन तँलाई खाजा खानु हतार।
विवेकसँग चाहिँ पढेको क्या म, विवेकसँग पढेको क्या।
हजुर तपाईँ?
विवेक दाईसँग,
अँ विवेक र म एउटै ब्याच हो ल।
ए
विवेक दाईको त यो उतै हो, भाइ नै पर्छ यो नि विवेक दाई।
भाइ नै पऱ्यो, उसको दिदीको छोरा त हो नि।
मामाको छोरा हो।
अँ मामाको छोरो बाबुको छोरा होइन त। ए
तपाईँले चाहिँ अभिषेक भन्नु थाल्नु भएको के हो?
अँ
भान्जा अभिषेक छ तपाईँहरूको नि।
अँ अर्को छ, उसको भाइ हो कि भनेको, ऊ कान्छो हो कि भनेको कि उसको भन्दा। अनि मम्मी छोरा त कस्तो यार, अनि ऊ जस्तो देखिन्छ, दिदीभाइ जस्तो देख्छ त तिम्रो त।
अँ त्यस्तो त्यस्तै भन्छ।
तिम्रो मम्मी भनेर तिमीलाई पत्याउँछ कसैले?
चासोले हो दाइ?
होइन नि, यो त पानीघाट
ए पानी
चासोदेखि हामी माथि राम्पाभन्दा माथि।
ए म आएको थिएँ नि त तैँले रिसाउनु भएको थियो नि, त्यहाँबाट पहिला सानोमा चाहिँ आएको थिएँ होइन, त्यो याद छैन।
तैँले हामीलाई झर्ना देखाउने त्यतिकै हावामा लिएर जानलाई।
ल त्यो झर्ना त म देखाइहाल्छु नि तपाईँहरूलाई।
झर्ना त छ नि दाइ त्यहाँ।
छ दाइ।
दाइले सोधेको
तिमीहरू बाँधिदिनु पऱ्यो अब हावाले
भयो भयो, अब पर्दैन।
त्यहाँ घुम्न आएको छु होइन, सोती भने हो, सेउली भने चाहिँ
हजुर,
सेउली त उतै
ए हो। कहाँ हुनु गर्लफ्रेन्ड साथी त्यो फुटसलमा आउँछ आइज अरे, अनि म त यहाँ छु।
केटीले पनि फुटसल खेल्छ?
केटा हो।
सिनेमेटिक त बनाउने हो पछि।
बनाउने खास गरी मैले त ठ्याक्कै हिउँ परेको थियो।
हामी त आइफोनमा त सिनेमेटिक आयो हुन्छ।
सिनेमेटिक हुन्छ नि, अहिले यस्तो हल्ने अनुसार त कहाँ सिनेमेटिक, स्टेबिलाइजेसन नै हल्का कमै हुन्छ।
हेलो। अँ
क्या सफा पानी क्या।
फर्किने नि। के अरे, के भने के? हो, कति बेला हुन्छ अब?
बस्नु पर्यो, खानु पर्यो, तेल त्यत्तिकै हान्छ। झन् माथि माथि डाँडा पुगेपछि झन् कम महँगो छ त्यहाँ तेल,
सबै ब्ल्याकमा।
ब्ल्याकमा हो त्यहाँ तेल हो नि। टेम्पो केही हुने रिक्स हुन्छ, त्यसको पनि हिसाब हानेर लिएर जानु पर्यो।
बरु बाइक क्रस भएर रेन्टमा लिएर होइन।
टेम्पोमा लिएर जानु हो।
तिमीहरू गाडी बेचे के गर्यो?
बेच्यो। लुगा पनि खतरा सुपर।
ए प्रायः।
आइरन होला होइन। बञ्चरे 3 किलोमिटर। मुस्ताङमा यस्तै गाडी चल्छ होइन?
अँ।
यहाँ पुगिसकेको बस।
गाडी पनि यहीँ छ हो। बस पनि यहीँ छ ल।
हातै हात आइदियो क्या।
म चाहिँ शेर्पा होटेल टुरिस्ट गाइड। मेरा टुरिस्टहरू रोक्नुहोस्, ट्राफिक चेकिङ छ। रोलबालिङ यातायात।
प्लास्टिक गर्नुपर्छ है।
तब हो यहाँ बाइक।
सुतेको नि त स्याल हो क्या है।
क्या है हजुर।
झोरले झर्ना झर्ना यी झोरले जस्तै रहेछ।
भाइ यस्तो गीत सुन्दैन रहेछ त। अनि हेलमेट बजाएर गीत सुन्दै अनि
होइन।
पोखरी आएन।
अनुमति यहाँ खोलाको भिडियो बनाउनु लाग्यो मैले।
त्यसले हाने हान्ने।
भिडियो बनाइरहेको छु भनेर चाहिँ पत्याउँथ्यो नि हो।
ए उ त्यहाँबाट यस्तो झर्ना देखाउनु न, त्यो माथि ठ्याक्क क्या खतरा आइरहेको छ ल झर्ना हेर्नु त।
यतिबाट ठ्याक्क बिचबाट आइरहेको खोला हेर्नु न।
झर्नातिर पनि देखाउनु न उ त्यो ठ्याक्क
गर्छ है।
हजुर।
हजुर।
ल भयो, ल ल अब।
यहाँ पुलमा फोटो खिच्न आउनुपर्छ ल।
घोरले कति किलोमिटर?
यहाँनिर
कतै भन्दा नि तल फेरि अर्को बस
तपाईँहरू नत्र ओहोर दोहोर हान्दै गर्नु त।
त्यसो भने क्या ठाडोबाट।
चरी भाइ पातो भाइ हेर्दै हेर्दैन।